विश्वको साझा चासो जलवायु परिवर्तनको सवालमा रेडियो कार्यक्रम क्लाइमेट कन्सर्न प्रत्येक बुधबार बेलुकी 7 बजे, पुनः प्रसारण बिहिबार बिहान 8 बजे र शुक्रबार दिउँसो 1 बजे। साथमा देशका विभिन्न रेडियो स्टेशनबाट पुनः प्रसारण। www.radioswetsardul.org मार्फत संसारका सबै ठाउँबाट लाइभ सुन्न सकिने नेपालको शैक्षिक रेडियो, रेडियो श्वेत शार्दुलको प्रस्तुति क्लाइमेट कन्सर्न। प्रस्तुतकर्ता सुप्रिया राई।
नमस्कार, आज हामी क्लाइमेट कन्सर्नको दशौं श्रृङ्खला लिएर आएका छौं। आजको अङ्कमा हामी जलवायु परिवर्तन न्यूनीकरण गर्नका लागि प्रकृतिमा आधारित समाधान किन महत्त्वपूर्ण छ भनेर चर्चा गर्नेछौँ। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला। नेपाल क्षेत्रफलको हिसाबले सानो भए तापनि जैविक विविधताले भरिपूर्ण देश हो। ठाउँ अनुसारको स्वच्छ हावापानी र भौगोलिक विविधताका कारण पनि नेपालमा वन्यजन्तु र वनस्पतिका विभिन्न प्रजाति पाइन्छन्, जसको बृहत अध्ययन अनुसन्धान हुन त अझै बाँकी नै छ। हाल नेपालमा 212 प्रजातिका स्तनधारी, 886 प्रजातिका चरा, 232 प्रजातिका माछा, विविध प्रजातिका किरा फट्याङ्ग्रा, करिब 17,097 प्रजातिका वन्यजन्तु रहेका छन्। त्यस्तै गरी फूल फुल्ने र नफुल्ने गरी 13,067 भन्दा बढी प्रजातिका वनस्पति रहेका अनुमान छ। प्राकृतिक दोहन र विनाशका कारक तत्व मानवीय व्यवहार नै हो। जीविकोपार्जनका लागि प्रकृतिमा बढ्दो निर्भरताले मानिसहरू गैर जिम्मेवार बन्दैछन्। अनियमित बसाइसराई, अनुचित लाभ लिने प्रवृत्तिले गर्दा प्रकृति मानवबाटै खतरामा पर्ने गरेको छ। तर प्रकृति र मानिसहरूलाई प्रकृतिभन्दा बाहिर निकालेर भने संरक्षण गर्न सकिँदैन। मानिसहरू र प्रकृतिलाई एक अर्काको नजिक ल्याएर काम गर्नुपर्छ। पारिस्थितिक प्रणालीहरू र पुनर्स्थापित गर्न स्रोतहरूको आवश्यकता छ। योजनाबद्ध एवं लगानी मैत्री कार्यले मात्रै जलवायु परिवर्तन, जैविक विविधताको हानि र बढ्दो प्रदूषणको सामना गर्न सकिन्छ। तसर्थ प्रकृतिका यी अनमोल सम्पत्तिको दिगो संरक्षण र व्यवस्थापन गर्नु हामी सबैको साझा कर्तव्य र दायित्व हो। प्रकृतिमा आधारित समाधान गर्न नेपालमा कस्ता साझेदारी भएका छन्? जानकारी सहित साथी विष्णु खनाल।
नेपाल जस्ता विकासोन्मुख देशहरूमा जलवायु परिवर्तनको प्रभाव बढ्दो छ। विज्ञहरूले पटक पटक भन्ने गरेका छन् कि मौसम सम्बन्धी जलवायु सङ्कटका प्रकोपलाई सम्बोधन गर्न बेलैमा प्रकृतिमा आधारित समाधानबाट लाभ उठाउने उद्देश्यले काम अघि बढाइनु जरुरी छ। त्यस्तै नेपालमा जलवायु परिवर्तनका असरलाई प्रकृतिमा आधारित समाधान गर्न विश्व वन्यजन्तु कोष WWF Nepal र अन्तर्राष्ट्रिय रेडक्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको महासङ्घ IFRC बीच समझदारी भएको छ। WWF Nepal र IFRC बीचको साझेदारी र संयुक्त विशेषज्ञताले नेपालमा भइरहेको जलवायु सङ्कट, उदयमान जोखिम र सामाजिक चुनौती सम्बोधन गर्न योगदान पुर्याउने विश्वास छ। दुवै संस्थाले सरकार, साझेदार निकाय, विकास साझेदार र निजी क्षेत्रसँगको स्थानीय कार्य र सहयोग मार्फत जलवायु अनुकूलन रणनीतिमा प्रकृतिलाई एकीकृत गर्ने लक्ष्य पनि राखेका छन्। WWF वन्यजन्तु र वातावरण संरक्षणका क्षेत्रमा कार्यरत सन् 1961मा स्थापना भएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो भने IFRC 191 राष्ट्रिय समाज मार्फत 1 करोड 60 लाख भन्दा बढी सङ्कटासन्न नागरिकमा पुग्ने विश्वको ठूलो मानवीय सहायता सञ्जाल हो। IFRC WWFले जीवन बचाउन र जलवायु सङ्कटलाई सम्बोधन गर्न प्रकृति संरक्षण गर्न विश्वव्यापी कार्यको लागि आह्वान गर्दछ। यसै कारण पनि यी संस्थाहरूसँग हामी अपेक्षाकृत नतिजा निस्कन सक्छ भनेर आशावादी हुन सक्छौँ।
विश्वव्यापी साझेदारीलाई पछ्याउँदै नेपालमा IFRC र WWFले जनताको सुरक्षाका लागि प्रकृतिसँग काम गर्ने भन्ने नाराका साथ रणनीतिक साझेदारीको सुरुवात गर्दैछन्। यस संयुक्त पहलले संकटको अग्रपंक्तिमा रहेका समुदायहरूबीच लचिलोपनलाई बढावा दिँदै जलवायु परिवर्तनलाई न्यूनीकरण र अनुकूलन दुवैमा प्रकृतिमा आधारित समाधानहरूको भूमिकालाई महत्व दिन्छ। विभिन्न अध्ययनहरूले यो साबित भएको छ कि वन पुनर्स्थापनालाई जोड दिँदै नदी किनारमा वृक्षारोपण, जलस्रोत व्यवस्थापन, सिमसार जग्गा पुनर्स्थापना जस्ता प्रकृतिमा आधारित समाधानहरू नेपालमा प्रभावकारी छन्। विभिन्न अध्ययनहरूले यो साबित भएको छ कि वन पुनर्स्थापनालाई जोड दिँदै नदी किनारमा वृक्षारोपण, जलस्रोत व्यवस्थापन, सिमसार र जग्गा पुनर्स्थापना जस्ता प्रकृतिमा आधारित समाधानहरू नेपालमा प्रभावकारी छन् र यसले विपद जोखिम न्यूनीकरण भन्दा बढी फाइदाहरू प्रदान गर्छ। जलवायु संकटको सामना गर्न वर्तमान परिस्थितिमा हामीले वन्यजन्तु र जैविक विविधतालाई इकोसिस्टम स्केलमा संरक्षण गर्न आवश्यक छ अनि सम्पूर्ण मानिसहरू र प्रकृति भविष्यमा सँगै पारस्परमा बाँच्न सक्छन्। नेपालमा अहिले चलिरहेको जलवायु संकट, उदीयमान जोखिमहरू र सामाजिक चुनौतीहरूलाई एकसाथ सम्बोधन गर्न विशेषज्ञता र व्यापक सञ्जालको खाँचो पर्छ। स्थानीय कार्य र सरकार, साझेदारहरू, विकास एजेन्सीहरू, दाता र निजी क्षेत्रहरूसँगको सहकार्य मार्फत हामीले जलवायु अनुकूलन रणनीतिहरूमा एकीकृत लक्ष्य हासिल गर्न सक्छौं।
नेपालको शैक्षिक रेडियो, रेडियो श्वेत शार्दुल 93.6 मेगाहर्जमा तपाईँ सुन्दै हुनुहुन्छ क्लाइमेट कन्सर्न। विश्वकै साझा चासो जलवायु परिवर्तनको सवालमा तयार पारिएको क्लाइमेट कन्सर्न हाम्रो युट्युब च्यानलबाट समेत सुन्न र हेर्न सक्नुहुनेछ।
नेपालको तराई आर्क ल्यान्डस्केप ताललाई संयुक्त राष्ट्रसङ्घको विश्व पुनर्स्थापना फ्ल्यागसिपको रूपमा सम्मानित गरिएको छ। थप जानकारी सहित साथी विष्णु खनाल।
वन संरक्षणको लागि अग्रगामी भूमिका खेलेकाले नेपालको तराई आर्क ल्यान्डस्केप ताललाई संयुक्त राष्ट्रसङ्घको विश्व पुनर्स्थापना फ्ल्यागसिपको रूपमा सम्मानित गरिएको छ। संयुक्त राष्ट्र सम्मेलनमा गरेको विश्वका सात परियोजनामध्ये नेपालमा स्थानीय पहलमा कार्यान्वयन भइरहेको तराई भूपरिधि तराई आर्क ल्यान्डस्केप कार्यक्रम पनि परेको छ। संयुक्त राष्ट्रसङ्घले गत मंगलबार केन्याको राजधानी नैरोबीमा गरेको घोषणा अनुसार संरक्षण र जैविक विविधता पुनर्स्थापनाका हिसाबले विश्वभरबाट छनौट गरिएका उत्कृष्ट 7 नमुनामा नेपालको तराई भूपरिधि पनि परेको हो। पारिस्थितिकीय प्रणाली पुनर्स्थापनाको उद्देश्यले सञ्चालित यस स्थानीय प्रयासले उल्लेखनीय भूमिका खेलेको छ। यो असाधारण संरक्षण परिणाम सरकारको नेतृत्व, समुदायको संरक्षकत्व र नागरिक समाजको संलग्नतामा सम्भव भएको हो। यस सहयोगी प्रयासले वन संरक्षण र पुनर्स्थापना, प्रजातिहरूको जनसङ्ख्या वृद्धि, इकोसिस्टम सेवाहरू र ट्रान्सबोर्डर करिडोर कार्यक्षमता बढाउन मद्दत गरेको छ। यसले तराई आर्क ल्यान्डस्केपलाई विश्वव्यापी रूपमा ल्यान्डस्केप स्तर संरक्षण अभ्यासहरू लागू गर्न अग्रगामीको रूपमा स्थान दिँदै अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको छ। सन् 2001मा तराई आर्क ल्यान्डस्केप कार्यक्रमको सुरुवातबाट सुरु भएको पहलले 66,800 हेक्टर वनलाई पुनर्जीवित गरिसकेको छ। गैँडाको सङ्ख्या 2005मा 409बाट 2021मा 751 पुगेको छ र बाघको सङ्ख्या 2010मा 121 र 2022मा 355 पुगेर झन्डै 3 गुणाले बढेको छ। पुनर्स्थापना सफलताले नेपाललाई वन विनाश र वन क्षयबाट उत्सर्जन घटाउन स्थानीय समुदायका सदस्यहरू, सामुदायिक वन प्रयोगकर्ताहरू, मध्यवर्ती क्षेत्र समुदायहरू, समुदायमा आधारित चोरी सिकारी विरोधी इकाइहरू, नागरिक वैज्ञानिकहरूको संलग्नताबाट प्रकृतिमा आधारित पर्यटन, होमस्टे, हरित उद्यमहरू र अन्य धेरै पहलहरू मार्फत स्थानीय समुदायलाई लाभान्वित गरेको छ।
तराई आर्क ल्यान्डस्केपले जैविक विविधताको केन्द्रको रूपमा मात्र काम गर्दैन, यसले संरक्षणको दृष्टिकोणले पनि प्रभावकारी काम गर्छ। दशकौंको सामूहिक प्रयासले यस्तो उपलब्धि सम्भव भएको हो। तसर्थ यस किसिमका ठूलो सफलताका लागि सबै अभियन्ता, स्थानीय निकाय र तीनै तहका सरकारको निरन्तर सहयोग चाहिन्छ। संयुक्त पुनर्स्थापनाको प्रयासमा हामीलाई यो अविश्वसनीय नतिजा प्राप्त भएकाले इकोसिस्टम पुनर्स्थापना गरेर हामीले जलवायु परिवर्तनका नकारात्मक असरहरूलाई न्यूनीकरण गर्न सक्छौँ। हामी कार्यक्रमको अन्त्यतिर छौँ र जाँदा जाँदै भन्नै पर्ने केही कुराहरू। हाम्रा वन, वन्यजन्तु र समुदायहरूले सामना गरिरहेका विद्यमान र नयाँ चुनौतीहरूको सामना गर्न हामी सधैँ अग्रसर बन्नुपर्छ। मानव अस्तित्व अघि बढाइराख्नका लागि पनि वनस्पति र वन्यजन्तुलाई बचाइराख्नु अत्यन्तै जरुरी छ। यस्ता सकारात्मक कार्यहरूले हाम्रो पर्यावरणको अवस्था, पृथ्वीको आयु र समस्त जीवहरूको भविष्य सुनिश्चित बनाउँछ। क्लाइमेट कन्सर्नको 10औं प्रस्तुति आजलाई यति नै। विश्वकै साझा चासो जलवायु परिवर्तनको सवालमा आफ्ना विचार, सुझाव र प्रतिक्रिया दिएर हामीलाई सहयोग गर्नुहोला। नमस्कार।
क्लाइमेट कन्सर्न प्रत्येक बुधबार बेलुकी 7 बजे, पुनः प्रसारण बिहिबार बिहान 8 बजे र शुक्रबार दिउँसो 1 बजे, साथमा देशका विभिन्न रेडियो स्टेशनबाट पुनः प्रसारण। यस कार्यक्रमलाई आफ्नो अनुकूलतामा रेडियो श्वेत शार्दुलको युट्युब च्यानलबाट हेर्नुहोला। क्लाइमेट कन्सर्न, कार्यक्रम निर्देशक अमरध्वज लामा, प्रविधि संयोजन विष्णु खनाल, कार्यक्रम संयोजन, लेखन तथा प्रस्तुति सुप्रिया राई।